Everyone, good morning, welcome to welcome my vlog. It's me Kalpana Rai. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। र आज चाहिँ के के गर्छु र कहाँ कहाँ जान्छु भनेर त्यो हजुरहरूलाई देखाउन गइरहेको छु। सो घरमै बसिन्छ, घरमै यताउता गरिन्छ होइन, त्यस्तो विशेष त केही हुँदैन, तर पनि के के गर्छु त्यो म हजुरहरूलाई देखाउने नै छु। बिहान बिहानै म चाहिँ दुध लिन जाँदैछु गाइस, लिन जानुपर्छ। हाम्रो चाहिँ अलिक उता हो दुध लिने ठाउँ, हजुरबाको घरमा। सो म चाहिँ दुध लिन जाँदैछु। म चाहिँ बिहान बिहानै दुध लिन जाँदैछु। सो आज चाहिँ एकदम शीतल छ, बिहानैदेखि हावा आइरहेको छ गाइस। फाइनली म चाहिँ दुध लिने घरमा पनि आइसकिसकेको छु। अब चाहिँ घरमा पनि आइसकेँ गाइस। म चाहिँ फाइनली दुध लिएर पनि फर्किँदैछ। अनि म चाहिँ यहाँ छु गाइस। भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू, यी बादल लागेको छ बिहानै आज चाहिँ। सो मेरो घर चाहिँ अलिकति पर देखिरहेको छ, म चाहिँ जाँदैछु उता घर, आफ्नो घर। अब दुध बोकेर यतातिर मकै पाकिसकेको छ। हेलो गाइस, म चाहिँ घर पनि आइसकिसकेँ। मेरो घर चाहिँ यहाँनिर छ। फाइनल्ली दुध लिएर पनि आइसक्यो। म चाहिँ खाना पकाउँदैछु। अहिले चाहिँ 6:30 भइसकिसकेको छ। खाना पकाउँदैछु, म चाहिँ किचनमा छु। गाइस खाना खाने बेला भइसक्यो। अब मेरो चाहिँ अब चाहिँ खाना खाने हो साथीहरू। हामी चाहिँ होइन, अनि खानासाना बनाइसक्यो, त्यही हो। आज चाहिँ एकदम शीतल छ, आनन्द पनि छ, घाम पनि लागेको छैन। यहाँनिर हुनुहुन्छ डियर हस्बेन्ड, हस्बेन्डजी।
हेलो।
जी गाइस, हाम्रो चाहिँ यहाँ ड्रागन कति धेरै फलेको छ। अस्ति एउटा फलेको थियो, यहाँ तल त कुहिएछ हौ, के भएर कुहिएको हो? यति साह्रो फल्नु चाहिँ फलेछ, के भएर कुहिया होला गाइस? ए यहाँनिर एउटा हाँगामा तिनवटा फलेछ, यस्तो नि हुन्छ र भने। आज चाहिँ एकदम शीतल छ, आनन्द छ, हावा पनि आइरहेको छ, पानी पनि पर्न लागेको छ। आजको मौसम चाहिँ एकदमै यस्तो रहेको छ, यस्तो रहेको छ गाइस। गाइस हामी चाहिँ खाना खाएर भ्याइसक्यो होइन, अनि खाना खाएर सबै सरसफाइ कार्यक्रम भइसकिसक्यो। अनि म चाहिँ माथि छतमा जाँदैछु पानी हेर्नलाई, कपडा मेसिनमा हाल्नु पऱ्यो भनेर पानी हेर्न आएको। म चाहिँ यहाँ माथि छतमा। आज चाहिँ एकदम शीतल छ, हावा चलिरहेछ, गर्मी पनि भएको छैन। ट्याङ्कीमा चाहिँ पानी रहेछ। अब छतमा, हाम्रो छतमा चराहरू कति धेरै आएको छ कि परतिर चराहरू कति धेरै छ। त्यहाँ म गयो भने अहिले सबै उड्छ। अहिले त्यहाँ म गयो भने सबै उडेर भाग्छ। कति धेरै छ। त्यो अङ्गुर खानु आएको होला यिनीहरू, यता यता सबैतिर है। यिनीहरू अङ्गुर खान आएको हो कि मलाई थाहा भइसकिसक्यो। उयो नस्पतिको बोटतिर नि कति धेरै छ, यो नस्पतिको बोटतिर नि कति कति चरा चरा चाहिँ यहाँ पनि छ जस्तो लाग्छ। हाम्रो ड्रागन फ्रुटले पनि यहाँ माथि निकालिसकेछ हाम्रो खुर्सानी चाहिँ यहीँ फलेछ टन्नै खुर्सानी पिरो सबैभन्दा। यहाँ त्यस्तो अङ्गुर मात्रै खानु मन लाग्छ, के गर्नु, मजाले पाएको छैन। अमिलो भयो। यो त कति फोहोरी अङ्गुर पनि नदिई खायो भन्नु होला नि फेरि साथीहरू। त्यस्तो होइन, यहाँनिर एकदम पानी परिरहेछ, पानीले पखालिरहेछ। पाक्दो रहेछ। अब कटहर कति धेरै फलेछ कि गाइस यहाँनिर एउटा मात्रै देखेछ, त्यहाँ उता उता कति धेरै फलेछ गाइस कटहर। फेरि यता चाहिँ यो अनि भयो यो ठुलो रुखहरू सबै कटहरै कटहर हो कि, उयो तलको चाहिँ होइन, उयो नजिक नजिकै सबै कटहरकै कटहरको रुख छ। यहाँनिर हेरौँ न यस्तरी बस्नुभएको छ बिचराहरू। गर्मी कति गर्मी हुन्छ, टिन तातेर बोरामा बोरा लाएर पानी लाउनुहुन्छ क्या, दिउँसो दिउँसो जहिले डेली लाउनुहुन्छ बोरामा पानी। यस्तो डमी भयो। यिनीहरू चाहिँ मामा घरबाट ल्याउनु भएको। अनि यो खुर्सानीहरू चाहिँ भर्खरै जाग्दैछ, मम्मी र मैले रोपेको। अनि यहाँनिर चाहिँ फुल पनि फुलेको रहेछ। यो चाहिँ 12 बजी फुल्ने हो कि खासमा फुल रहेछ, रोपिदिएकै फुल्दैछ। अब झन् 12 बजी भएपछि फुल्छ होला टन्नै। सबै मरिसक्यो, यो फुल चाहिँ फेरि फुल्नु लागेछ। अनि यो चाहिँ सयपत्री दसैँ तिहारतिर मात्रै फुल्छ भन्छ मान्छेहरूले चाहिँ, तर यो चाहिँ जतिखेर रोप्दा पनि हुने रहेछ कि, जतिखेर पनि फुल्ने रहेछ यो, जुनै सिजनमा पनि फुल्ने रहेछ। हेरौँ न कति धेरै फुलेछ, यो पनि फुलेछ। यहाँनिर फुलहरू के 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 भएको छ, एकै ठाउँमा धेरै लाएर हो कि यो यस्तो भएको, मलले पनि पुगेको छैन अनि यस्तो भयो, यस्तो फुलेछ। अनि म चाहिँ अब कपडा मेसिनमा लाउन जान लागेको हो। उचाल्नै सक्दिनँ कि क्या हो, एक पाटा छ। चाहिँ म कपडा मेसिनमा हाल्छु। घाम लाग्छ होला नि, पानी पर्छ जस्तो लागेको थियो, पानी पनि पर्दैन रहेछ। त्यही भएर अब चाहिँ म कपडा मेसिनमा हाल्छु। गाइस अहिलेको मौसम चाहिँ यस्तो छ क्या, बेलुका भइसक्यो, अहिले चाहिँ 3-4 बजिसक्यो। अनि एकदम घाम लागिरहेको छ अहिले चाहिँ, एकदमै घाम लागेको छ। अनि म चाहिँ अघि नै कपडा चाहिँ माथि सुकाइराखेको छु, अब चाहिँ म कपडा लिन जाँदैछु। गाइस यहाँ लाग्छ, यस्तो गर्मी छ नि, भर्याङ भर्याङ जाँदैछु, भर्याङ भर्याङ जाँदैछु। ओ my God, टरम लागेपछि त पसिना ननिस्किने त कुरै भएन गाइस। यस अघि नै मैले लुगाहरू चाहिँ धोएर सुकाइसकेको थिएँ, मेसिनले धुन्छ तर मैले सुकाइसकेको थिएँ। कपडा पनि झरेछ भुइँतिर पनि, के गर्नु र गाइस, उठाउनै पर्यो। अब यो कपडा उठाइसकेर चाहिँ म उता हजुरआमाको घर जानुपर्ने हुन्छ। अघि नै फोन गरेर बोलाइसक्नु भएको थियो, सब्जी लिन आऊ भनेर भन्नुभएको थियो। अघि नै कति 11-12 बजी नै फोन गर्नुभएको, त्यतिखेर चाहिँ म भुस परेर सुतिरहेको थिएँ। त्यही भएर अहिले भर्खर भर्खर उठेँ, त्यसपछि कपडा उठाउन आएँ। अब चाहिँ जान्छु म। कति साह्रो गर्मी बढेको, मैले चाहिँ अब मकै भुट्ने निर्णय गरेँ, किनभने उताको हजुरआमाहरूले यो मकै मुराली मकै मन पराउनुहुन्छ अनि भुटेर लगिदिन्छु भनेर। अब यहाँनिर कुकर बसाएको छु अनि यहाँ तेल हालेको छु, नुन पनि यहीँभित्र हालेको छु। अब भुटेर म उता घर लगेर जान्छु, जानुपर्ने हुन्छ। फाइनली गाइस मकै रेडी भयो। अब चाहिँ म उता घर जान्छु यो मकै लगेर। गाइस म चाहिँ हजुरबा हजुरआमाको घरमा आइसकेँ। हजुरबा के गर्दै हुनुहुन्छ? तरकारी केलाउँदै हुनुहुन्छ?
तरकारी
कहाँ हजुरआमा?
बाहिरतिर गएछ होला।
उता आइसक्यो हजुरआमा भएको, अनि जाँदैछु हजुरआमा कराउँदै। हजुरआमा हामी चाहिँ घर गएको गाइस होइन। आया मकैले चिथोर्यो मलाई। गाइस म चाहिँ हजुरआमा भेट्न जाँदैछु।
मरे त्यहाँनिर मरे।
आया
गोरियामा लाग्यो एक जात्रा हुने गोरियामा लाग्दैन।
यहाँ हुनुहुँदो रहेछ हजुरआमा चाहिँ,
हामी माछा मार्न जाँदाखेरि ल डढे खोला जाम भनेर गयो, खुर्सानी केरा पिँडालु एक एक लाग्थ्यो।
पिँडालु गोड्दै हुनुहुँदो रहेछ गाइस। यो हाम्रो पिँडालु नि हजुरआमा, यो सबै हाम्रो पिँडालु है,
यो त तिमीहरू लगाइदिएको,
माथिको यो तपाईँहरूको।
यो हाम्रो भनेको
यहाँ त सप्रेन यहाँ भाइ मम्मीहरूको त।
यहाँ मरे। यो चाहिँ नि यो कहिल्यै नलागेको ठाउँमा भएर मरेन।
उयो हेर्नु न भाइ मम्मीको त कत्रो कत्रो छ त, के भएर त्यहाँ चाहिँ त्यत्रो त्यत्रो भएको?
त्यो त पहिल्यै लाग्यो, पहिल्यै लगाएको पनि हो र। मजाले मल हालेछ नि त, बोकेर महादूतले पुगिदिन्छ।
ए कति धेरै यस्तो थियो कि म त अनि जोगाइरहेको थिएँ त मैले।
होइन त नि, यहाँ त छियो पनि देखाएको छैन, त्यो उतो गराइन्छ छियो पछि खोइ त्यसो भएर
मर्छ मन्टा खाएर पनि होला है।
मन त नखाएर राखेको पनि यो गराएर राखेको थिएँ, हुँदै भएन खाइ आइदियो।
ए
फेरि हिजो जस्तो
त मकैले तरकारीहरू फल्यो रहेछ। घिरौला खानुसम्म खायो, यहाँको घिरौला त यति खाइयो, यति यति खायो हाम्रो हजुरआमा यहाँ।
कसलाई चाहियो र? पैसा दिँदै यहाँ।
गाइस म चाहिँ घर आइपुगिसकेँ तरकारी लिएर उतादेखि। तरकारी चाहिँ एक झोक्ला भयो। फाइनल्ली घर आइपुग्यो गाइस। फुलै फुलको बगैँचामा मेरी माया। अहिले चाहिँ हामी आएको छौँ माथि डाँडामा, घरदेखि एकदमै माथि डाँडामा छौँ हावा खानुलाई। सो हाम्रो घर चाहिँ तल। गर्मीले पसिना पसिना भयो। माथि आएको कि हामी तलदेखि आएको माथि डाँडामा। हाम्रो घर चाहिँ यता तल हो। अनि हामी चाहिँ हिँड्दै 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 आएको। हाम्रो घर चाहिँ यतापट्टि पर्छ, यो सायद यो पर लास्टको हाम्रो घर चाहिँ। अनि हामी चाहिँ हिँड्दै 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 गएर यता माथि गएर आएको। यहाँ गर्मीले पसिनै पसिना आउनुभयो। अनि यस्तो ठाउँ छ यहाँ माथि चाहिँ जङ्गल छ, एकदमै गर्मी भयो। अनि हामी चाहिँ हिँड्दै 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 हामी त्यस्तो घर पनि आइसक्यौँ होइन। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। खानाहरू चाहिँ मैले अघि नै बनाएर हिँडेको हो म चाहिँ। अनि त्यही भएर अब चाहिँ म खाना खानुपर्ने हुन्छ। अब सुरुमा चाहिँ म फ्रेस हुन्छु, नुहाउँछु ओर्छु, अनि त्यसपछि चाहिँ खानाहरू खान्छौँ। सो त्यही हो आजलाई, यति नै हुन्छ होला सायद होइन गाइजहरू। नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै फेरि पनि यहाँ इन्ड गर्न चाहन्छु। र मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला र नयाँ हुनेहरूले हेरेर इन्जोय पनि लिनुहोला, कस्तो छ त्यो पनि भनिदिनु होला, के के गर्नुपर्छ भनेर, के के भएको छैन भनेर त्यो पनि भन्नुहोला हजुरहरूले। तर खासै धेरै चाहिँ बोल्नु चाहिँ आउन्न मलाई, तर पनि जति जे जस्तो लाग्छ।
र नयाँहरूले चाहिँ like, share, comment and subscribe पनि गरिदिनु होला अनि हेरेर इन्जोय पनि गर्नु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है साथीहरू। Bye bye, take care, good night guys.